नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई रिना ब्लगमा। आज चाहिँ म यता आमा छोरी घुमघाम है, कस्तो राम्रो सिन रहेछ। नयाँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ है। रिना दिदीको ब्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। यता चाहिँ शीतल रहेछ सपिङ गर्न आउनलाई। शीतल त छ भने कान्छा कस्तो गरे होला। कस्तो राम्रो यो पानी छुन हुन्छ कान्छा, कस्तो राम्रो है। यो चाहिँ माथिबाट रहेछ गार्डन। यहाँको चाहिँ खासियत कपुरको रुख जस्तो लागेर आँपको रुख पो रहेछ होइन। ए हाम्रो यहाँ म्याडमको छोरी हो है, गाडीबाट झर्न नमानेको बिचरा। मिठो छ, एउटा टेस्ट गरौँ है त। पिरो हो, मिठो रहेछ यहाँको त। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई रिना ब्लगमा। आज चाहिँ म मोमोको मुकबाङ गर्न गइरहेछु साथीहरू। यो चाहिँ चिकन मोमो हो होइन। आज चाहिँ एकदम त्यो उसको के घरमै बनाएको अचार, तिल, बदाम, टमाटरको है। मैले त्यो उसमा चाहिँ खिच्न जान्दिनँ साथीहरू, अब खाएको मात्रै देखाउँछु है। यस्तो पो छु त रिना दिदी भन्दै अब म मोमो खान गएँ त साथीहरू। एकदम जुसी र उ छ हेर्नु, चुहिएर यस्तो सबै प्लेटैभरि भए। उ त्यो चम्चा ल्याउ त छोरो, म यता राख्छु है, यसलाई यता गर्न पर्यो, मिलेन। म चाहिँ आज यसरी खाने हो। ल खाएँ है त साथीहरू। टन्नमा एकदम गर्मी छ है, एकदम आफ्नो मोमो आफ्नो हातले खाइदियो। एकदम मिठो छ साथीहरू, वाउ भएछ है। काँक्रो पनि खान मन लाग्यो यो हराएको
काँक्रो कसो
साह्रै मिठो।
बनाएको मोमो साह्रै मिठो हुने। नयाँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ भने रिना दिदीको भिडियो यसो हेरेर साथ दिनु होला। चिल्लो। अचार चाहिँ घ्यार्र बनाइदियो, टमाटर, तिल, बदाम है। यस्तो फुटेर यो तेल त सर्रै खसेको थोरै। यो चाहिँ साथीहरू मलाई साह्रै मन परेको। एक कप जुस पनि खाइयो है। हवस् त साथीहरू, यति भन्दै आजको मोमो मुकबाङ पनि भ्याइयो है। हजुरहरूलाई कस्तो लाग्छ रिना दिदीको भिडियो? बनाउने एउटा कोसिस हो। नयाँ नयाँ मेरो युट्युब परिवार हुनुहुन्छ भने रिना दिदीको भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै हजुरहरूसँग म छुट्टिन्छु है त। Bye bye.